हेलो वाट्सअप गाइस, सबैजना मित्रहरू आराम कुशल हुनुहुन्छ। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल निशान ब्लग गाउँले केटो सबैमा सेवा हुवा नमस्ते टासी डेले झोरले के के भन्छ त्यो सबै अभिवादन टक्राए। र आजको भ्लगमा फेरि पनि म जोडिँदैछु। आज चाहिँ हाम्रो पढाइ सढाइ क्लास भएन अनि सो त्यस कारणले भ्लग बनाउँदैछु। आज चाहिँ चर्चमा हामी सो आराधना प्र्याक्टिस गर्नको लागि जान लागिरहेको छौँ। हामी रेडी भइसकेको छौँ अनि टक्कै करण दाई हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ अब चाहिँ हामी घर फर्किँदैछौँ। सो आएर हामीले यस्तो ट्यान्ट्याट गरेर पनि एकदम मजाले टाढा टुडुङ बनाइसक्यौँ। भोलि चाहिँ अब हाम्रो सेवाकाई हो त्यसको, अनि भोलि त्यसको लागि तयारीको लागि आएको थियौँ। सो अब हामी फर्किँदैछौँ। यता हाम्रो साह्रै माया लाग्दो भाइ छ क्या, बिचराको अनुहार हेर्नु न, अनुहारै हेर्दा माया लाग्ने खालको छ क्या। बिचरा हाँस्दैन पनि, ऊ अब हाँसे पनि बाहिर बाहिर हाँसिरहेको छ, तर उसको मन कति दुखिरहेछ, मनमा उसको पीडा छ क्या। किनभने उसलाई चाहिँ भर्खरै उसको एउटा गर्लफ्रेन्ड थियो अनि छोडेर गयो क्या उसलाई। अब ऊ हाँसिरहेको छ होइन, उसलाई तपाईँहरूले नपत्याउने होला, तर पनि भाइको चाहिँ अब मनमा लास्टै पीडा छ क्या। अनि त्यो चाहिँ कस्तो भयो भने होइन, उनीहरूको चाहिँ 3 वर्षको रिलेसनसिप थियो क्या होइन। अनि 3 वर्षको रिलेसनसिप थियो, अनि 3 वर्षको रिलेसनसिप चाहिँ अब छुट्यो उसको। अनि कसरी छुट्यो भन्दाखेरि अब भाइ चाहिँ अहिले 11मा पढ्दैछ क्या, होटल म्यानेजमेन्ट होइन, ऊ चाहिँ पढिरहेको थियो। अनि उसको केटी भनौँ, उसको गर्लफ्रेन्ड चाहिँ अलिकति उयो थियो क्या, अलिकति एजेडको। अनि अब ऊ चाहिँ हुन्छ नि, तपाईँहरू सोच्नु न, केटीहरूले चाहिँ यस्तो हुँदो रहेछ क्या, एउटा 30,000को जागिर गर्ने केटाले होइन त्यो 5-10 हजारको पैसै नकमाउने केटीलाई पनि एक्सेप्ट गर्दो रहेछ होइन, माया गर्दो रहेछ, उसँग बिहे नै पनि गर्दो रहेछ क्या। तर केटीहरू कमाउने भयो भने चाहिँ त्यस्तो हुँदो रहेछ क्या, एउटा 30,000 कमाउने केटीले चाहिँ त्यो 5-10 हजार त्यो गरिब केटाहरूसँग चाहिँ बिहे नगर्दो रहेछ क्या। अनि यो भाइको अब तिन वर्षदेखि होइन भाइ, 3 वर्षदेखिको रिलेसनसिप। अनि तपाईँहरूले ऊ हाँसिरहेको छैन, ऊ हाँसे पनि उसको मनमा पीडा छ क्या। तर अब जेन दुनियाँको अगाडि त रुएर हिँड्नु भएन नि त, हाँस्नै पऱ्यो नि त जिन्दगीमा। अनि अब ऊ हाँसिरहेको छ तर उसको मनमा कत्रो ठुलो पीडा छ, म बुझ्छु होइन। अनि त्यो केटी चाहिँ यस्तो भयो क्या, अब ऊ पढिरहेको थियो 11मा, पछि अब भविष्य सोचेको थियो उसले होइन, 3 वर्षको रिलेसनसिप पछाडि त नि त्यो केटी त अब पैसा कमाउनु जाने भयो, कोरियन ल्याङ्ग्वेज के भाषा साषा पढेछ भने राम्रै देश जाने भइसकेपछि त अब यस्तो साधारण भाइलाई त छोड्ने भइहाल्यो नि होइन। अब उता नि गयो क्या, विदेश गयो, अब उसलाई छोडेर त्यहाँदेखि उसलाई ब्रेकअप दिएर गयो क्या, गई क्या त्यो मोरी गई। तर त्यसले यो कुरा याद गर्नुपर्छ कि होइन, यस्तो मेरो भाइ जस्तो सोझो भाइ जस्तो माया गर्ने मान्छे चाहिँ कहीँ पनि पाउँदैन होइन भाइ, तिम्रो कति माया गर्छौ होइन। अनि हो त्यस्तो हो क्या जिन्दगीमा। त्यही भएर केटा हो, तिमीहरू सोच होइन, तिमीहरूले धनी धनी केटीहरूसँग चाहिँ लभ गर्ने काम नगर कि त औकात पुग्छ भने गर्दा भयो, नत्र औकात पुग्दैन भने चाहिँ नगर क्या, त्यस्तै हुँदो रहेछ जिन्दगीमा होइन। जब केटी मान्छे कमाउने भयो भने नि छोरा मान्छेलाई लास्टै हेप्दो रहेछ क्या बिचरा यो बेला। हुन त फेरि सबै केटीहरू त्यस्तो नहुन पनि सक्छ होइन, तर त्यो एकादोको चाहिँ त्यस्तो हुँदो रहेछ प्रायः जसो। अब यदि बुढा घरमा पनि त बुढा चाहिँ घरमा काम गर्ने नि बुढी चाहिँ कमाउने भयो भने कत्रो बुढीले हेप्छ होइन। त छोडिदिउँ अब यो भाइको कथा होइन, यस्तै छ जिन्दगानी, यस्तै हो। अब तर तपाईँहरूलाई म यस्तो कुरा देखाउँछु क्या, यस्तो धुलो उडिरहेको छ क्या, अब यो गाडी साडीले त फेरि यो पऱ्यो धुलो उडाइदिने क्या। अनि यो भक्तपुर मान्छे खत्तम हुन्छ क्या, मान्छेलाई दुर्गन्ध हुन्छ, दुर्गन्धित फैलिन्छ भन्ने मान्छेलाई थाहा छ नि त नि, तर पनि आफैले गर्दा दुर्गन्ध फैलाइरहेको छ। अब यो यस्तो ढल गनाउँछ नि, यता हेर्नु त्यस्तो फोहोर छ कि यो खोला यति धेरै फोहोर छ, यस्तो गनाउँछ नि, यस्तो सुँग्दाखेरि नि अब यहाँ म हिँडिरहेको छु नि, पुरै गनाएर नाकको त्यो पुवालै डुलो पारिदिन्छ कि गनाएर फोहोर यति धेरै फाल्छ नि, अनि नाकको भूतलै जल्छ अरे भाइले भनेको चाहिँ। अनि वास्तवमा के भने नि अब यो प्लास्टिकहरू यत्रो यो फोहोर फालेको छ, यो खोला गनाउनुको कारण के हो, मान्छेले छ्याछ्यार धुधुर गर्छ क्या, तर यो गनाउनु भनेको मान्छेले नि बनाएको हो क्या। भएभरको अब यहाँ भक्तपुर न्याप्से अब फोहोर लिने म्याप यहीँ अगाडि छ फोहोर टिप्ने ठाउँ, अब फोहोर त्यसले टिप्छ क्या, मजाले टिपिदिन्छ होइन, लगिदिन्छ फोहोर होइन। तर पनि मान्छेहरू नि यस्तो यो लापरवाही के भनौँ होइन, आफ्नै कारणले आफ्नै स्वास्थ्यमा हानि गर्छ क्या। ए यो खोला छ यहाँ हेर्नु त, ए यो खोलामा यति धेरै फोहोर छ क्या, त्यताबाट गुको त्यो के भन्छ झोलहरू आइरहेछ, यति धेरै ढल फोहोर फालिरहेछ क्या। अनि खोला गनायो खोला गनायो फोहोर भयो भन्छ, तर सबसे खोला दुर्गन्ध बनाउने भनेको मान्छेले नै हो क्या। यहाँ यदि मान्छेले फोहोर फालेन, फोहोर चाहिँ सही ठाउँमा फ्याल्यो भने त नि अब यो खोला दुर्गन्धित नै हुँदैन नि, यता यस्तो फोहोरै हुँदैन नि त। मान्छेले आफ्नो स्वास्थ्यमा आफै खेलबाड गर्छ अनि फोहोर फाल्छ, फोहोर त्यहाँ फाल्ने टिप्ने ठाउँ पनि त्यहीँ छ क्या। यो सबै अब नगरपालिकाले त्यहाँनिर गाडी साडी फोहोर पठाउने पनि भइरहेको हुन्छ क्या, तर मान्छे आफैले यो खोलामा फोहोर फालेपछि खोला फोहोर नभएर के फोहोर हुन्छ त होइन। त्यही भएर गाइस होइन, पहिला चाहिँ मान्छे आफै सचेत हुनुपर्छ। अनि यति धेरै फोहोर फालेपछि त अनि आफ्नो स्वास्थ्यले आफैलाई खेलबाड गरे जस्तो भइहाल्यो नि। ए यता यता बाटोभरि फोहोर, आम्मामा। यो भक्तपुरको राधे राधे हनुमन्ते खोला हो क्या। जस यहाँ चाहिँ अब सरकारको ध्यान केन्द्रित हुनु पऱ्यो होइन। यति धेरै यो खोलामा फोहोर फाल्ने गरेको छ कि मान्छेले भन्नै पर्दैन। अब।
फेरि यता मकै टक्क रोकिरहेको छ, त्यो गुहुको पानीको मलले हो क्या यता मकै यस्तो फस्टाएको, यति धेरै फोहोर छ नि यो खोला, यो हनुमन्दिर खोला होइन, हनुमन्दिर भन्छ होइन, त्यस्तो छ है जिन्दगीमा गाइस। अब तपाईँहरूले यो भाइको लभ स्टोरी सुनिहाल्नुभयो, बिचरा मनमा कति पीडा छ होइन, तर पनि हाँसेर हिँड्नु परेको छ होइन। जे भए पनि के गर्नु, मनमा पीडा भयो भने हाँस्नु त पऱ्यो नि त होइन, जति भए पनि जिन्दगीमा। अब उसको 3 वर्षको रिलेसन छुट्यो होइन भाइ, त्यो पनि हाँस्नु पऱ्यो नि होइन, पऱ्यो हाँस्नु पऱ्यो होइन, डुल्नु पऱ्यो, हिँड्नु पऱ्यो। अब साथीभाइको अगाडि होइन मलाई छोडेर गयो भनेर रुने कुरा पनि आएन होइन, जति नै दुःख भए पनि पीडा भयो भने हाँस्नु पऱ्यो होइन अङ्कल, दुःख भयो भने पीडा भए पनि हाँस्नु त पऱ्यो होइन, बाँच्नु पऱ्यो होइन। त्यही भएर अनि अब यस्तो हो। अनि मोटिभेट चाहिँ म के गर्न चाहन्छु भने केटा हो होइन, अब केटी हो केटा हो लभ गर्ने गर होइन, तर त्यसरी अनि धन सम्पत्तिको नाममा होइन, अब पहिला जस्तो अब सानो लेभलबाट आइसकेपछि अनि पछि ऊ अब खत्रै पैसा कमाउने भयो भने त्यसरी अब छोडेर औकात पुगेन भनेर चाहिँ जानु चाहिँ नजाऊ होइन, मन हो दुख्छ होइन, पृथ्वी फेरि गोलो छ, पालो सबैको आउँछ होइन। यो भाइले पनि कुनै दिन गरेर देखाउला होइन, मोटिभेट हुनुपर्छ। त्यही भएर यो भाइलाई अहिले अब त्यस्तो ऊ मोटिभेट भइसक्यो, उसलाई अब त्यस्तो चिन्ता सिन्ता लाग्दैन होइन, जिन्दगीमा केही गर्नुपर्छ भने चाहिँ यो भाइबाट सिक्नुपर्छ होइन, मैले सिकिरहेको छु होइन। त्यही भएर यस्तै अब केटीहरूले हुन्छ नि त होइन, अब यहाँ अगाडि हेरेर देखिरहनु भएको छ नि होइन, मान्छेहरू यति धेरै हिँडिरहेछ होइन, यी यता पनि उता पनि हिँडिरहेछ यी। अब फेरि संसारमा सबैभन्दा धेरै भनेको केटी नै छ क्या, अनि अब संसारमा भने नेपालको जनसङ्ख्यामा केटी नै धेरै छ। अब केटीले यो भाइको चाहिँ कस्तो मैले अघि नै तपाईँलाई सुनाइहालेँ नि त, पहिला सँगसँगै पढेको होइन, 3 वर्ष अब सँगै रिलेसनसिपमा बसेको, तर जब त्यो केटी अब विदेश जाने भयो क्या, कोरिया अब उसले पास गरेछ होइन, भाषा साषा त्यो इलु इलु सिङ्खेमा होइन, आनाङ्गास्यो खामसिदा के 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 भनेर त्यो अब होइन पास गरेछ, इन्टरभ्यू सिन्टरभ्यू दिएछ। अनि अब ठक्क कोरिया उड्नुभन्दा 1-2 महिना अगाडि चाहिँ यो भाइलाई ब्रेकअप दियो क्या। अब उतै जाने होला, अब त्यो कोरियाकै केटाहरू पट्याएर इलुइलु गर्ने होला होइन, उसको अब त्यो मन भयो होला, अब यो भाइको यता चित्त दुःख होला होइन, अब चित्त दुखायो होला उसले अब, तर त्यो आफ्नो औकातको लागि पैसाको लागि होइन त्यस्तो गर्नु नहुन्थ्यो होइन, तर त्यस्तो गरिहाल्यो। त्यही पनि भाइ होइन, जिन्दगीमा केटी मात्रै ठुलो कुरा होइन होइन, कालो गयो गोरो आउँछ, सेतो गयो गोरो कालो आउँछ होइन, त्यस्तो हो नि त जिन्दगी भनेको त नि। अब फेरि हामी यहाँ पार गर्दैछौँ, त्यही भएर यो फेरि जेब्रा क्रसिङमा चाहिँ तपाईँहरू याद गर्नुपर्ने हुन्छ, यस्तो भ्लग सडक बनाउँदै नहिँड्नु होला, मैले बनाए पनि यो जेब्रा क्रसिङमा चाहिँ दायाँ बायाँ हेरेर हिँड्नुपर्छ, किनभने अब मजाले हेर्नु पऱ्यो नि, त्यति धेरै भिडभाड हुन्छ, फेरि यो अफिसको टाइम पनि हो नि त, त्यही भएर मजाले हेर्नुपर्छ है गाइज। अहिले चाहिँ म घरमा आइसकेको छु। सो गाइज होइन, आजको भ्लगमा चाहिँ एन्ड गर्न चाहन्छु। सो स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला।